येशूमा विश्वास गर्ने मानिसहरू किन संसारतर्फ फर्किएर पुरानै जीवन बिताइरहेका छन्? कतिपय मानिसहरूले विश्वासको यात्रालाई सुरु गर्छन् तर अन्त्यसम्म स्थिर हुन सकिरहेका छैनन्। यो किन भइरहेको छ? किनभने हाम्रा विश्वासीहरू आत्मामा परिपक्व छैनन्। यसकारणले हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले कसलाई हाम्रो विश्वासको केन्द्र बनाइरहेका छौँ। हाम्रो विश्वासको केन्द्र येशू ख्रीष्ट हुनुपर्छ। हामी चङ्गाई र आश्चर्य कर्म अनि आशिषको पछाडि कुद्नु हुँदैन। हो, येशू ख्रीष्टले आशिष दिनुहुन्छ, येशू ख्रीष्टमा चङ्गाई छ, आश्चर्य कर्म हुन्छ। अझै विशेष गरी भन्नुपर्दा त नेपाली मण्डलीका प्रायःजसो मानिसहरू येशू ख्रीष्टबाट चङ्गाई पाएर नै मण्डलीमा आउनुभएको छ। तर हरेक समय हामीले चङ्गाई मात्रै खोज्ने पनि होइन। हामीले हरेक समय प्रभुबाट के पाउँछौँ भन्ने कुरा सोच्नुको सट्टा कहिलेकाहीँ हामीले परमेश्वरको निम्ति के दिन सक्छौँ त्यो कुरा पनि हामीले सोच्नुपर्छ। सुखको एउटा समय छ अनि दुःखको पनि एउटा समय छ। त्यसकारणले कहिलेकाहीँ जब हाम्रो जीवनमा आपतहरू आइपर्छ अनि कहिलेकाहीँ जब हामीले हाम्रो जीवनमा चङ्गाईहरू देख्दैनौँ, आश्चर्यकर्महरू देख्दैनौँ, त्यो बेलामा हामीले यो महसुस गर्नुहुन्न कि परमेश्वरले हामीलाई त्याग्नुभएको छ। यो महसुस गर्नुहुन्न कि परमेश्वरले हाम्रो मण्डलीमा कामै गर्नुभएको छैन। येशू ख्रीष्ट तपाईँले विश्वास गरेपछि तपाईँसँगै हुनुहुन्छ। यदि तपाईँले आश्चर्यकर्म हुँदा मात्र तपाईँसँग येशू ख्रीष्ट हुनुहुन्छ अनि मलाई यो महसुस भएको छ भनेर भन्नुहुन्छ भने यो चाहिँ तपाईँको अपरिपक्व विश्वास हो। किनभने परमेश्वर त तपाईँसँग हरेक समय हुनुहुन्छ, हैन? त्यस कारणले गर्दाखेरि तपाईँले महसुस गर्नु र नगर्नु यो उहाँको कुरा हो। आज चङ्गाईलाई मानिसहरूले धेरै सस्तो बनाइरहेका छन्, आश्चर्यकर्मलाई मानिसहरूले धेरै सस्तो बनाइरहेका छन्, हैन? ज्योतिषलाई हात देखाए जस्तो ल देखाइदिनु पर्यो भनेर। तपाईँहरू आफै पनि कल्पना गर्नुहोस्, कुनै छोराछोरीहरू छन् जसले आफ्नो आमा बुवा छेउमा भएको थाहा पाउँदा मात्र आज्ञाकारी हुन्छन् अनि आमा बुवाहरू घरबाट बाहिर गए भनेर भन्ने थाहा पाएपछि उनीहरू फेरि आफ्नो हिसाबले जिउन थाल्छन्। हामी त्यस्तो हुनु हुँदैन। त्यस्तो त स्वार्थी विश्वासीहरू हो। कतिपय विश्वासीहरू मण्डली आउन छोड्छन्, किन भनेर भन्दाखेरि चाहिँ चङ्गाई पाइसक्यो अब किन मण्डली आउनु। अनि अर्को थरी विश्वासी हुन्छ, मैले चङ्गाई पाएकै छैन, मेरो प्रार्थना परमेश्वरले सुन्नु भएकै छैन, म किन मण्डलीमा जानु, हैन? विश्वासलाई चाहिँ मानिसहरूले सम्झौता अनि आशिषसँग किनबेच गरिरहेका छन्। यो त भ्रष्टाचार जस्तो हो, हैन? किनबेच गरे जस्तो आफ्नो जीवनलाई बेच्ने ताकि उसले चङ्गाई पाउन सकेकोस्। यस्तो खालको परमेश्वर हुनुहुन्न। परमेश्वरले हाम्रो जीवनलाई चङ्गाईको निम्ति किन्न चाहनुहुन्न, किनभने हाम्रो जीवन त परमेश्वरकै हो। त्यसमाथि पनि उहाँले चाहिँ हामीलाई उहाँको अनमोल रगतले किन्नु भएको छ। त्यस कारणले हामीले हाम्रो शरीर उहाँलाई चाहिँ बेच्न सक्दैनौँ, हामीले उहाँलाई हाम्रो जीवन बेच्न सक्दैनौँ, किनभने हाम्रो जीवन सबै परमप्रभुकै हो। यताकता कतिपय मानिसहरूले यो पनि भन्नुभयो कि जसले अन्य भाषा बोल्दैन, अगमबाडी गर्दैन, उसँग पवित्र आत्मा आएकै हुँदैन पनि भन्नुभयो। म उहाँहरूलाई प्रस्थानको पुस्तक पढ्नको निम्ति आग्रह गर्न चाहन्छु। मिश्र देशको दासत्वबाट छुटकारा पाएका इसरायलीहरूले कल्पनै गर्न नसकिने किसिमका परमेश्वरका आश्चर्यकर्महरू देखेका थिए र पनि उनीहरू प्रतिज्ञाको देशमा पुग्न सकेनन्। उनीहरू चाहिँ मरुभूमिमै नष्ट भए। यसबाट के थाहा हुन्छ भन्दाखेरि चाहिँ आश्चर्यकर्म र चङ्गाईले मुक्तिको निश्चयता दिँदैन, किनभने चङ्गाई त झाँक्रीले पनि गर्छ, आश्चर्यकर्म त जादुगरले पनि गर्छ, तर आत्मिकी परिपक्वता भनेको चाहिँ फरक कुरा हो। आत्मिकी परिपक्वता चाहे हामी मण्डलीमा गएर आराधना गरौँ, चाहे हामी एक्लै बसेर आफ्नो काम गरिरहौँ, हरेक समयमा प्रभु हाम्रो साथमा हुनुहुन्छ भन्ने कुराको निश्चयता पाउनु चाहिँ आत्मिक परिपक्वता हो। मत्ती 7:22, 23 र 21लाई पनि हेरौँ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाडी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेकौँ शक्तिशाली काम गरेनौँ र? अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। मत्ती 7:21 र 22, 23मा हामीले स्पष्टसँग के पाएका छौँ भने धेरै मानिसहरूले आश्चर्यकर्म पनि गर्छन्, शक्तिशाली कामहरू गर्छन्, भूतहरू धपाउनेछन्, तर उनीहरूले स्वर्गको राज्यमा स्थान पाएका छैनन्, किनभने प्रभु प्रभु भनेका सबैले स्वर्गको राज्यमा स्थान पाउँदैनन्। चङ्गाई गर्यो भन्दैमा उसले चाहिँ स्वर्गको राज्यमा स्थान पाउँदैन। तर उहाँको इच्छालाई पालन गर्ने मानिस मात्र, चाहे त्यो मण्डलीभित्र होस्, चाहे त्यो मण्डली बाहिर होस्, चाहे त्यो घरभित्र, चाहे त्यो घर बाहिर होस्, सम्पूर्ण ठाउँहरूमा एक समान महसुस हुँदा पनि महसुस नहुँदा पनि परमेश्वरलाई आदर गर्ने र परमेश्वरमा विश्वासयोग्य हुने र उहाँको इच्छालाई पालन गर्ने मानिस मात्र स्वर्गमा पुग्नेछ भन्ने कुरा त मत्ती 7 अध्यायको 21देखि 23 पदले हामीलाई स्पष्टसँग भनेको छ। त्यसैले आश्चर्यकर्म भनेर मक्ख नहुनुहोस् र आश्चर्यकर्म भएन भनेर निराश पनि नहुनुहोस्।
आश्चर्यकर्मको लागि मरिहत्ते नगर्नुहोस्। सबैभन्दा ठुलो आश्चर्यकर्म भइसकेको छ। परमेश्वर मानव जातिको उद्धारको निम्ति मानव बनेर यस संसारमा आइसक्नु भएको छ। उहाँ समस्त मानव जातिको उद्धारको निम्ति क्रुसमा मर्नुभयो र गाडिनुभयो अनि मृत्युबाट 3 दिनपछि बौरी उठ्नुभयो। अनि त्यही बौरी उठेका येशू ख्रीष्टमाथि हाम्रो विश्वास छ र उहाँमा हाम्रो जीवनको आशा छ। उहाँको मृत्यु र उहाँको पुनरुत्थान नै हाम्रो विश्वासको जग हुनुपर्छ, अनि मात्र बल्ल बलियो चट्टान बन्छ। विश्वासको जग बलियो भयो भने तपाईँको विश्वास पनि परिपक्व बन्छ।